कुनै बेला घरानिया उद्योगीका रूपमा चर्चित मोतीलाल दुगड यति बेला वर्तमान सरकारको कृपा पाएर प्रदेश नम्बर 3 को सरकारको वाणिज्य तथा आपूर्ति राज्यमन्त्री बनेका छन्। उद्योगभित्रको समस्या समेत राम्ररी बुझेका राज्यमन्त्री दुगडले प्रदेश नम्बर 3 सरकारसँग मिलेर उद्योग सञ्चालन गर्न सिमेन्ट उत्पादकहरूलाई आग्रह समेत गरेका छन्। पछिल्ला दिनमा उद्योगी र सरकारको बीचमा चिसो तातो सम्बन्ध देखिएको भन्दै राज्यमन्त्री दुगडले सरकार र व्यवसायीका बीचमा न्यानो सम्बन्ध राख्न प्रदेश सरकार भरपूर काम गरिरहेको बताए। उनले उद्योगी र लगानीकर्ताहरूलाई ज्वाइँकै जस्तै सम्मानजनक व्यवहार गर्ने दावी समेत गरेका छन्। उनले ठूला उद्योगहरू जसले 80% बढी भेल्यु एडिसन गरेका छन् ती उद्योगलाई उच्च अनुदान तथा लगानीमा प्राथमिकता दिनुपर्ने सुझाव दिएका छन्। सिमेन्ट उत्पादक सङ्घले राजधानीमा गरेको एकदिने अन्तर्क्रिया कार्यक्रममा बोल्दै राज्यमन्त्री दुगडले सरकारले लिएको समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई सफल पार्न सिमेन्ट जस्तो निर्माण सामग्री उत्पादन उद्योगलाई प्राथमिकता दिइने समेत दावी गरे। सुनौ राज्यमन्त्री दुगडले जे भने जस्ताको तस्तै।
80% भ्याल्यु एडिसन गरेका उद्योगहरूलाई हामीले अझ बढी प्रिभिलेज दिनुपर्छ, अझ बढी सहयोग दिनुपर्छ। सिमेन्टको एउटा महत्त्वपूर्ण रोल हुन्छ त सिमेन्ट उद्योगहरूलाई, जो कि अत्यन्तै प्योरिटीतिर जाने एउटा उद्योग हो, देशको लागि अत्यन्तै आवश्यक सामग्री उत्पादन गर्ने उद्योग हो। यो उद्योगलाई सरकारको तर्फबाट म्याक्सिमम सहयोग हुनुपर्छ, बढीभन्दा बढी प्रिभिलेज हामीले दिनुपर्ने हुन्छ। यो हाम्रो मन्त्रालयको पनि मान्यता हो र सिमेन्ट उद्योगहरू यो मन्त्रालय अन्तर्गत पर्ने भएको हुनाले पनि यिनीहरूको संरक्षण गर्ने, यिनीहरूको प्रोटेक्सन गर्ने, यिनीहरूको सुरक्षण गर्ने जिम्मेदारी पनि यो मन्त्रालयको हुन्छ भनेर पनि मैले बारम्बार चाहिँ सिमेन्ट उद्योगसँग सम्बन्धित उद्योगी महानुभावहरूसँग भेट हुँदाखेरि पनि मैले यो कुरा भनेको। सिमेन्टेड रोडहरू बनेका हुन्छन्, पेभमेन्टहरू पनि हुन्छन् र अरू पनि अप्सनहरू छ। सिमेन्टको धेरै अझ विकल्पहरू छ, सिमेन्टबाट धेरै अन्य सामग्रीहरूको पनि उत्पादन गर्न सकिन्छ। त्यतातिर चाहिँ तपाईँहरूले अझ ध्यान दिनुपर्ने हुन्छ। तर केही यस्ता विशेष क्षेत्रहरूमा जहाँ सिमेन्टेड सडक हुँदा चाहिँ राम्रो हुन्छ भनेर त्यतातिर चाहिँ ध्यान दिन सकिन्छ। र अघि अरू पनि समस्याहरूको कुरा गर्नुभयो, ब्याङ्कको ब्याजको कुरा पनि आएको छ, बिजुलीको दरको पनि कुरा आएको छ। त्यो सम्बन्धमा म एउटा कुरा के स्पष्ट भनिदिन चाहन्छु भने जो उद्योग देशको लागि महत्त्वपूर्ण हुन्छ, जो उद्योगले देशमा बढी राजस्व दिइराखेको हुन्छ, मुलुकको अर्थतन्त्रमा जसको ठुलो रोल हुन्छ, ठुलो हात हुन्छ, त्यस्ता उद्योगलाई हामी बढी प्रिभिलेज दिने, बढी हामी संरक्षण गर्ने, बढी सहयोग गर्ने हामीहरूले एउटा पोलिसी बनाएका छौँ र सिमेन्ट उद्योगलाई हामी अधिकतम सहुलियत दिने म यहाँ तपाईँहरूको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु छ। हामी एउटा यस्तो पोलिसी, एउटा नियम यस्तो बनाउन गइरहेछौँ कि तपाईँहरूको पैसा, तपाईँहरूले बजारमा दिएको पैसाको पनि कहीँ पनि त्यसको रिकभरीमा कहीँ समस्या नआओस्, त्यो पोलिसी पनि यो मन्त्रालयले बनाउन अहिले गइरहेको छ। तपाईँहरू आफ्नो काम गराउनको लागि यो मन्त्रालयले तपाईँको अरू सबै मन्त्रालयको काम गराउने अभिभारा जिम्मेदारी पनि यही मन्त्रालयको हुन्छ। तपाईँलाई अर्थ मन्त्रालयमा या तपाईँलाई ऊर्जा मन्त्रालयमा या श्रम मन्त्रालयमा, कृषि मन्त्रालयमा कुनै पनि काम छ भने तपाईँ यो मन्त्रालयको मार्फत जान सक्नुहुन्छ। हाम्रा कर्मचारी वर्गले, हाम्रा ब्युरोक्रेट्सले तपाईँलाई सहयोग गर्छ त्यो मन्त्रालयबाट, किनभने त्यहाँ तपाईँ आफै गएर काम गराउनुभन्दा हाम्रो मन्त्रालयको थ्रु तपाईँहरूले काम गराउन खोज्नुभयो या काम गराउनु भयो भने तपाईँले बढी सहुलियत पाउनुहुन्छ, बढी छिटो काम हुन्छ। त्यो भएर हाम्रो बिचमा जुन एउटा कन्फिडेन्सको कमी छ, ल्याक अफ कन्फिडेन्स छ हाम्रो बिचमा, एउटा will power पनि खस्किराखेको अवस्था छ। यसमा तपाईँहरू उच्च मनोबलको साथमा काम गर्नुहोस्। नेपाल ठुलो मार्केट छ, अब नेपालको अवस्था सुध्रिँदै गइराखेको छ। अब हामी नेपाललाई समृद्ध गर्नुपर्ने टार्गेट हामीसँग एउटा मात्रै छ। अब हामी देश बनाउनु छ, देशलाई विकास गर्नु छ र देशलाई विश्वको अग्रणी देशहरूमा हामीले कायम गर्नु छ। सम्माननीय प्रधानमन्त्रीजीको पनि यही सपना छ, यही नारा छ। निजी क्षेत्रको तपाईँको प्यारेन्ट मिनिस्ट्री भनेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय भएको हुनाले हामी तपाईँलाई ज्वाइँ जस्तो व्यवहार गर्नुपर्छ र हामी तपाईँलाई ज्वाइँ जस्तै व्यवहार गर्छौँ। धेरै ठाउँबाट गुनासो आउँछ, हामी काम गराउन जान्छौँ र हाम्रो काम समयमा हुँदैन। यो म पनि एउटा उद्योग क्षेत्रको ब्याकग्राउन्ड भएको मान्छे भएको हुनाले मैले पनि यो कहिलेकाहीँ यसो महसुस गरेका थिएँ। तर अब तपाईँहरू परिवर्तन हेर्नुहुन्छ।
तपाईहरु आफ्नो काम गराउन आउनुहोस्, एक दिनदेखि 3 दिनमा तपाईहरुको जेन्युन कामहरू जुन हुन सक्ने कामहरू 3 दिनभित्रमा तपाईहरुको काम हामी गराउँछौँ। अब जस्तो सुकै काम भए पनि 3 दिनभित्रमा काम हुन्छ। यो पनि बारम्बार हामीले हरेक प्लेटफर्मबाट तपाईहरुलाई हामीले भनिरहेका छौँ, पत्रकार बन्धुहरूलाई हामी भन्छौँ कि तपाईहरु पनि यो कुरालाई बढीभन्दा बढी सम्प्रेषित गर्नुहोस्। निजी क्षेत्रको मनोबल अब गिर्न दिनु भएन। निजी क्षेत्रलाई हामी समृद्ध गर्नुपर्छ। निजी क्षेत्र समृद्ध भयो भने, प्राइभेट सेक्टर समृद्ध भयो भने मात्रै देश समृद्ध हुन्छ। त्यो भएर तपाईहरुको मनोबल उच्च बनाउने काम पनि हामीहरूको छ, राज्य पक्षको छ, सरकारको छ, त्यो हामी बनाउँछौँ र तपाईहरुलाई हामी ज्वाइँ जस्तो व्यवहार गर्छौँ। यो कुरा मेरो यति पपुलर भएको छ, ज्वाइँवाला कुरा जुन छ नि, तपाईहरु प्र्याक्टिकल रूपमा अगाडि बढाउनुहोस्। माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँ पनि अत्यन्तै सकारात्मक र उच्च सोचका र भिजन भएका उहाँ हाम्रा मन्त्री हुनुहुन्छ। उहाँले अवश्य नै सिमेन्ट फ्याक्ट्रीहरूलाई सिमेन्टको विकल्प, सिमेन्टको प्रयोगको विकल्पको रूपमा यो जुन अहिले सडक निर्माणको जुन तपाईहरुले यो जुन एउटा योजना लिएर आउनुभएको छ, यसमा चाहिँ सकारात्मक रूपमा उहाँले पनि तपाईलाई सहयोग गर्नुहुनेछ भन्ने मेरो भावना छ।